ल, एउटा कुरा सोचौँ त, समय बित्दै जाँदा सबैभन्दा महत्त्वपूर्ण मानिने सिपहरू कसरी बदलिएका छन्? यो आजको दुनियाँमा एकदमै जरुरी प्रश्न हो, किनभने हिजो जसले सफलताको ग्यारेन्टी दिन्थ्यो त्यो सिप आज त्यति काम नलाग्ने भइसक्यो। त्यसो भए आउनुहोस्, हामी सँगै यो यात्रामा जाउँ र पत्ता लगाउँ आजको युगमा साँच्चै कुन सिपको महत्त्व छ त। यो कथा सुरु गरौँ ती दिनहरूबाट जब केही खास सिपहरू हुनु भनेको भनौँ न सुनौलो टिकट पाउनु जस्तै थियो। विगतका दशकहरूमा व्यावसायिक सफलताको परिभाषा नै यिनै सिपहरूले गर्थे। एक जमाना थियो जब एउटा विशेष सिपले मान्छेको पुरै जीवन नै बदलिदिन सक्थ्यो। ल, अब यो समयरेखालाई हेरौँ है त। सोच्नुहोस् त, 1980को दशकमा केवल पढ्न र लेख्न जान्नु नै कति ठूलो कुरा थियो। ज्ञानमा सबैको पहुँच थिएन, त्यसैले जो साक्षर थिए उनीहरूसँग एउटा छुट्टै शक्ति थियो। अनि त्यसपछि आयो 90को दशक र 2000को दशक, जब कोडिङ भनौँ न एउटा जादुई अवसर बन्यो। इन्टरनेटको विस्तारले सफ्टवेयर बनाउन जान्नेहरूको माग आकाशियो। तर आजको कुरा गर्ने हो भने एआईले त कोडिङ, डिजाइन जस्ता कामहरू पनि आफै गर्न थालिसक्यो। हो, यसले हामीलाई एउटा निकै अप्ठ्यारो प्रश्नको अगाडि ल्याएर उभ्याउँछ। यदि हिजोको सबैभन्दा महत्त्वपूर्ण सिप आज कामै नलाग्ने हुन्छ भने त्यस्तो कुन चाहिँ सिप होला जो सधैँभरि टिक्छ? जब सबै कुरा यति छिटो बदलिरहेको छ, कुन चाहिँ सिपले आफ्नो महत्त्व गुमाउँदैन होला? र यसको जवाफ आश्चर्यलाग्दो तरिकाले एकदमै सरल छ। त्यो हो सिक्ने तरिका सिक्नु। सुन्दा कस्तो सामान्य लाग्यो होला है, तर यो लगातार परिवर्तन भइरहेको संसारमा वास्तविक फाइदा के थाहा छ भन्ने कुराले दिँदैन, बरु अबको नयाँ कुरा कति छिटो सिक्न सकिन्छ भन्ने कुराले दिन्छ।
अब आधुनिक सिकाइको एउटा अनौठो विरोधाभासमा कुरा गरौँ। एकातिर हामीसँग जानकारीको यति ठूलो भण्डार छ, तर अर्कोतिर हामी झन धेरै अल्मलिएको महसुस गर्छौं।
यो तुलनाले अवस्थालाई छर्लङ्ग पार्छ। पहिलेको जमाना याद गरौँ त, ज्ञान पाउन मुस्किल थियो, किताबहरू सीमित थिए। तर आज ज्ञान जताततै छ। सफ्टवेयर बनाउने तरिका होस् वा रकेट साइन्स, जे पनि लगभग सबै कुरा अनलाइनमा सित्तैमा सिक्न सकिन्छ। त्यसो भए प्रश्न उठ्छ, यति धेरै ज्ञान हुँदाहुँदै पनि हामी किन अझै राम्रो र छिटो बन्न सकिरहेका छैनौँ? किनभने जानकारी लिनु प्रगति हो जस्तो लाग्छ, तर अक्सर यो एउटा भ्रम मात्रै हो। एउटा भिडियो हेर्दा त लाग्छ, आहा सबै बुझियो, तर एक हप्तापछि त्यही कुरा प्रयोग गर्नुपर्दा दिमाग खाली। समस्या के हो भने धेरैजसो मानिसहरूसँग सिक्ने कुनै प्रणाली नै हुँदैन, र जब प्रणाली हुँदैन तब सिकाइ भनेको कहिले अन्त्य नहुने भिडियो हेर्ने र लेख पढ्ने काम मात्रै बन्न पुग्छ। अब आउनुहोस्, सिकाइमा हुने तीनवटा सामान्य तर ठूला गल्तीहरू के के हुन् त्यो हेरौँ।
हो, यी तीन गल्तीहरूले हामीलाई एउटा यस्तो ट्रेडमिलमा दौडाउँछन् जहाँ हामी दौडिरहेका त हुन्छौँ तर एक इन्च पनि अगाडि बढ्दैनौँ। धेरै मेहनत तर प्रगति शून्य। ल, अब यी गल्तीहरूलाई एक एक गरेर केलाउँ।
पहिलो गल्ती, भिडियो हेर्नु वा लेख पढ्नुलाई नै सिक्नु हो भनेर भ्रममा पर्नु। हाम्रो दिमागलाई केही नयाँ कुरा बुझ्दा क्षणिक सन्तुष्टि त मिल्छ, तर बुझ्नु र केही गर्न सक्ने क्षमता हुनु यी दुईटा आकाश जमिन फरक कुरा हुन्। दिमागले सक्रिय रूपमा प्रोसेस नगरेको जानकारी त हावामा उडे जस्तै हो, तुरुन्तै हराएर जान्छ। अब दोस्रो गल्ती, कुनै प्रतिक्रिया बिना नै सिक्नु। सोच्नुहोस् त, तपाईँ एउटा भिडियो गेम खेल्दै हुनुहुन्छ जहाँ स्कोरै देखिँदैन। के तपाईँले राम्रो खेल्दै हुनुहुन्छ कि खराब, केही थाहै हुँदैन। हो, प्रतिक्रिया बिना सिक्नु भनेको ठ्याक्कै त्यस्तै हो। सुधार भइरहेको छ कि छैन थाहै नपाई सिकाइ एकदमै सुस्त हुन्छ।
अनि तेस्रो र सायद सबैभन्दा महत्त्वपूर्ण गल्ती, त्यो हो प्रयोग बिना सिक्नु। यो भनेको कस्तो हो भने अरू कसैले जिममा कसरत गरेको हेरे जस्तै। हरेक मुभमेन्ट बुझिन्छ तर आफ्नो शरीरको एक रौँ पनि हल्लिएको हुँदैन। सिकाइले मात्र केही गर्दैन, जबसम्म सिकेको कुरालाई व्यवहारमा उतारिँदैन त्यो ज्ञान कहिले पनि सिप बन्दैन।
ल, हामीले समस्याहरूको बारेमा त धेरै कुरा गर्यौं। यदि धेरैजसो सिकाइका तरिकाहरू गलत छन् भने सही तरिका चाहिँ के हो त? वास्तवमा के कुराले काम गर्छ? सबैभन्दा प्रभावकारी तरिकाले सिक्नेहरूले एउटा सरल तर शक्तिशाली चक्र अपनाउँछन् जसले जानकारीलाई सिपमा बदल्छ।
हो, यही हो त्यो चार चरणको सिकाइ चक्र। यसले नै हो जानकारीलाई वास्तविक, प्रयोग गर्न सकिने सिपमा बदल्न मद्दत गर्ने। अब आउनुहोस्, यी प्रत्येक चरणलाई अलि गहिरिएर हेरौँ।
पहिलो चरण हो ध्यान केन्द्रित गर्नु।
गहिरो सिकाइका लागि गहिरो ध्यान चाहिन्छ। यो त सामान्य कुरा भयो। तर कसरी? घण्टौंसम्म हल्लिएर पढ्नुभन्दा छोटो तर एकदमै तीव्र, बिना कुनै बाधाको सेसनमा सिक्नुपर्छ। र त्यो 20% मुख्य कुराहरू पत्ता लगाउनुपर्छ जसले 80% परिणाम दिन्छ। याद राखौं, तीव्रताले नै वास्तविक सिकाइ सृजना गर्छ।
दोस्रो चरण, सङ्कलन। सोच्नुहोस् त, तपाईँले पढेको वा हेरेको कुरा हावामा बिलाएर गयो भने के काम? त्यसैले पछि फेरि हेर्न नसकिने जानकारीको कुनै अर्थ हुँदैन। राम्रोसँग सिक्नेहरूले निष्क्रिय भएर हेर्दैनन्, उनीहरूले सक्रिय रूपमा महत्त्वपूर्ण कुराहरू टिप्छन्, नोट बनाउँछन्। यसको लक्ष्य एकदमै सरल छ, छरिएर रहेको जानकारीलाई एउटा व्यवस्थित ज्ञानको भण्डारमा बदल्नु।
अब तेस्रो चरण, निजीकरण। र हो, यहीँनिर एआईले पुरै खेल नै बदलिदिन्छ। जस्तै तपाईँ एआईलाई एउटै कुरालाई 10 फरक तरिकाले व्याख्या गर्न लगाउन सक्नुहुन्छ वा आफ्नो बुझाइलाई चुनौती दिन एआईलाई नै प्रश्न सोध्न लगाउन सक्नुहुन्छ। एआईलाई आफूले सिकेका कुराहरूको बारेमा परीक्षा लिन पनि लगाउन सकिन्छ। यसले एआईलाई एउटा सामान्य सर्च इन्जिनबाट, भनौँ न, एउटा व्यक्तिगत ट्युटरमा बदलिदिन्छ। र अब अन्तिम र सबैभन्दा महत्त्वपूर्ण चरण, तुरुन्तै प्रयोग गर्नु। दुःखको कुरा, धेरैजसो मानिसहरूले यही चरणलाई नै छोडिदिन्छन्। तपाईँ कोडिङबारे 20वटा ट्युटोरियल हेर्न सक्नुहुन्छ, तर जबसम्म तपाईँ आफैले एक लाइन कोड लेख्नुहुन्न, तपाईँको दिमागले त्यो सिप सिक्दैन। हो, प्रयोगले नै यो सिकाइको चक्रलाई पूरा गर्छ।
त्यसो भए अब हामी निष्कर्षमा आइपुग्यौं। यो जुन सिकाइ चक्रको हामीले कुरा गर्यौं, यही नै हो एआईको युगमा अरूभन्दा अगाडि बढ्ने सबैभन्दा ठूलो हतियार।
यो भनाइले धेरै गहिरो अर्थ राख्छ। हेर्नुहोस्, जो मानिसहरू छिटो सिक्छन् नि, उनीहरूले अरूभन्दा धेरै भिडियो हेर्ने वा किताब पढ्ने होइन। उनीहरूले त केवल त्यो सिकाइको चक्रलाई अरूभन्दा छिटो छिटो र धेरै पटक पूरा गर्छन्। त्यसैले जुन कुरा हामीलाई प्राकृतिक प्रतिभा जस्तो देखिन्छ, त्यो वास्तवमा एउटा राम्रो प्रक्रियालाई बारम्बार दोहोर्याउनुको परिणाम मात्र हो।
त्यसैले अबको दिगो फाइदा भनेको ज्ञानको भण्डार होइन, बरु सिकाइको गति हो। अर्थात् अरूभन्दा कति छिटो र प्रभावकारी रूपमा त्यो सिकाइको चक्र पूरा गर्न सकिन्छ, त्यो क्षमता नै अबको सबैभन्दा ठूलो शक्ति हो।
र यहीँनिर एआईको भूमिका आउँछ। एआईले उत्तर मात्र दिँदैन, यसले त त्यो पुरै सिकाइ चक्रलाई नै सानो बनाइदिन्छ। भनौँ न, अलमल र स्पष्टता बीचको दूरीलाई एकदमै छोट्याइदिन्छ। यसले केही कुरा सिक्नु र त्यसलाई वास्तवमा प्रयोग गर्न सक्नु बीचको खाडललाई छिटोभन्दा छिटो पुर्छ।
त्यसैले अबको सबैभन्दा ठूलो प्रश्न मैले के सिक्नुपर्छ भन्ने होइन। अबको वास्तविक प्रश्न हो, तपाईँ आफ्नो अर्को सिकाइको चक्र कति छिटो पूरा गर्न सक्नुहुन्छ? किनभने जसले यो चक्र सबैभन्दा छिटो र प्रभावकारी ढङ्गले पूरा गर्छ, भविष्य उसैको हो।